दर्शकवृन्द नमस्कार अनि स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा। र आजको इस्यु अफ the डेमा हामी खास गरी 13औं साग भव्यताका साथ सम्पन्न भएको छ र नेपालले सर्वाधिक 51वटा स्वर्ण पदक यस संस्करणमा जित्न सफल भएको छ, जुन सागको इतिहासमा नेपालले जितेको सबैभन्दा बढी पदक यसपटक हात पार्न सफल भएको छ। र यही अवसरमा हामी यति बेला प्रधानमन्त्री निवास बालुवाटारमा छौँ र खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीले आज पदक जित्ने खेलाडी, प्रशिक्षक लगायत अन्य थुप्रै खेलसँग सम्बद्ध व्यक्तित्वहरूलाई यहाँ आमन्त्रण गर्नुभएको छ बालुवाटारमा र विशेष किसिमको प्याकेजको घोषणा गर्ने समेत बताउनु भएको छ। यो तयारी पनि यति बेला यहाँ भइरहेको छ। थुप्रै खेलाडीहरू यहाँ उपस्थित हुनुहुन्छ, पदक विजेता खेलाडी र सँगसँगै प्रशिक्षकहरू र अन्य खेल सम्बद्ध पदाधिकारीहरूको पनि उपस्थिति यहाँ रहेको छ। आजको कार्यक्रममा विशेष गरेर हामी स्वर्ण पदक विजेता खेलाडी र अन्य पदक विजेता खेलाडीहरू र सँगसँगै प्रशिक्षकहरूसँग पनि समग्रमा 13औं साग कस्तो रह्यो, 13औं सागको अनुभव कस्तो रह्यो र अबको दिनमा सरकारले यो किसिमको नतिजा हात पारिसके पछाडि अबको खेलकुद कसरी अगाडि बढ्नुपर्छ र खेलाडीको माग, प्रशिक्षकको माग के हो भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ र यही विषयमा आजको हामी केन्द्रित रहेर आजको कार्यक्रम तयार पार्दैछौँ। कस्तो रह्यो यो सागको एक्सपिरियन्स, कस्तो रह्यो?
एकदम रमाइलो छ भनौँ पर्ला, किनभने हामीले चाहिँ योभन्दा अगाडिको साफ गेमहरूमा न ओपनिङमा जान पाउँछ न क्लोजिङमा जानु पाउँछ। यो जस्तो होम टाउनमा भएको गेम भएको होला, एकदम हर्षलाभ भइरहेछ होइन, आफूलाई चिनाउने मौका पाएको छु, एकदम खुसी नै छु भन्नु पर्ला।
जस्तो अब बाहिर अन्य राष्ट्रहरूमा सहभागिता जनाइरहँदा र आफ्नै देशमा भएको यो जुन साग छ, फरक चाहिँ के पाउनुभयो?
बाहिर हुँदाखेरि चाहिँ हामी चाहिँ अब गेमको उसमा मात्र हामी एक दिन अगाडि या दुई दिन अगाडि, वान विकको अगाडि पुग्छौँ र सकिएपछि हामी रिटर्न ब्याक हुन्थ्यौँ। यसपालि चाहिँ आफ्नै होम टाउनमा भएको भएर सबै कुराहरू यस्तो हुँदो रहेछ भन्नेहरू चाहिँ भयो होइन। तर धेरै कुरा बाहिरमा पनि हुन्थ्यो होला, तर हाम्रै टाइकोन्डोमा चाहिँ जहिले कहिले पनि ओपनिङमा छिर्न नपाइने, जहिले पनि अब ओपनिङ सकिसकेपछि या टुङ्ग्याउने बेलामा पनि मेडल ल्याएको भए त ठिक हुन्छ, मेडल ल्याएन भने चाहिँ आफ्नै वेमा जानुपर्ने हुन्छ, जस्तो रुल अनुसार चाहिँ फलो गर्नुपर्ने हुन्छ। त्यही भएको भएर चाहिँ यो होम टाउनमा भएको भएर चाहिँ धेरै कुराहरू सिकेँ भन्नु पऱ्यो र रमाइलो, एकदमै एक्साइटिङ थिएँ म।
जस्तो अब यो खेलाडीहरूले, थुप्रै खेलाडीहरूले, तपाईँ जस्ता खेलाडीहरूले चाहिँ यसपटक राष्ट्रलाई एउटा गौरवान्वित तुल्याएका छन्, सर्वाधिक पदक जितेका छन्, 51वटा गोल्ड मेडल। यसले राष्ट्रलाई कतिको खुसी दिलाएको छ र तपाईँहरू खेलाडीहरू चाहिँ कतिको खुसी हुनुहुन्छ योबाट?
हामी त एकदमै खुसी नै छौँ भन्नु पर्ला, किनभने हाम्रो योभन्दा अगाडि 1989मा होला हाम्रो आठौँ साफ गेममा चाहिँ त्यतिखेर मैले थाहा पाएको अनुसार चाहिँ त्यतिखेर चाहिँ 31वटा पदक थियो स्वर्ण होइन, ताइक्वान्डो र कराते र बक्सिङको कुन स्विमिङको गरेर मलाई एक्ज्याक्टली थाहा भएन, तर 31वटा थियो। अनि त्यसपछि पनि हाम्रो अब कन्टिन्यू 9मा पनि हाम्रो ताइक्वान्डोबाट पनि 6वटा, 6 इभेन्ट्समा इन्डिभिजुअलमा नै ल्याएको थियो, त्यसमा पनि अनि सर्टिफाई नै छु भन्नु पऱ्यो। त्यसपछि दसौँ सागदेखि चाहिँ हाम्रो मेडलहरू चाहिँ अलिक घट्दै 10 र 11 होइन, 12मा चाहिँ दुईवटा, जे झन्डै हामीलाई 10वटा पुऱ्याउनु पनि हाउढाउ भइरहेको थियो। त यसपालि चाहिँ 51 51 लाग्दा चाहिँ भनौँ न एउटा हामीले यो हाम्रो होम टाउनमा चाहिँ हाम्रो खेलाडीहरूले चाहिँ प्रुभ गरेर देखाएको छ। कस्तो बावजुदमा पनि होइन उनीहरूले चाहिँ दुःख गरेको र मभन्दा सिनियर जुनियरहरूले पनि काहीँ केही आफू घाइते हुँदा हुँदा पनि खेल्ने र घाइते भएर पनि ए म गर्न सक्दिनँ भनेर खेल्दाखेरि पनि यति रिजल्ट आउनुको त अवश्य पनि म मात्रै होइन, यहाँको हाम्रो 3 करोड समथिङ 3 करोड जनताहरूलाई चाहिँ एकदमै हर्षलाभ नै भएको छ।
पक्कै पनि अब यहाँले भने जस्तै त्यो एकदमै खुसीको कुरा छ। र खास गरी म अब यो अलिकति खेलाडीहरूको, नेपाली खेलकुदका खेलाडीहरूको कुरा जोड्न चाहन्छु। वर्तमान अवस्था, तपाईँहरूको वर्तमान अवस्था चाहिँ के हो खेलाडीहरूको नेपाली खेलकुद?
अब हामीले त्यो कुरा गर्दाखेरि चाहिँ अब कस्तो हुन्छ भने अब जुन अगाडिको कुरा र अहिलेको कुरामा धेरै डिफ्रेन्ट नै हुन्छ, कतिको के हुन्छ, जुनै कुरामा पनि हामीलाई चाहिँ फाइनेन्सली नै सपोर्टिभ भयो भने गर्न सक्छ जस्तो नै हुन्छ। तर हाम्रो विक पोइन्ट भनेको फाइनेन्स चाहिँ विक भएर नै हामीलाई चाहिँ अलिकति गाह्रो हुने हो होइन। बाइचान्सले चाहिँ अब यसपालिको उसमा चाहिँ जुन पनि 51वटा जति मेडल ल्याएको चिजमा चाहिँ सबै नयाँ खेलाडी नै छन् भर्खरको होइन। र उनीहरूलाई चाहिँ यो टाइममा चाहिँ उनीहरूलाई अलिकति नै मोटिभेट हिसाबले चाहिँ अलिकति फाइनेन्सले एकदम स्ट्रङ बनाइदियो भने चाहिँ भनौँ न नेक्स्ट आउने साफ गेमलाई पनि उनीहरूले चाहिँ त्यो खेल्नलाई चाहिँ प्लस पोइन्ट हुन्थ्यो। ए मैले यसपालि त यस्तो गरिसकेँ, त्यो सालमा पनि मैले किन नसक्नु, अझ 2 वर्ष त हो भन्ने चाहिँ त्यो मेकअप माइन्ड गर्छ। र त्यो अनुसार चाहिँ धेरै नै खेलाडीहरू डिफ्रेन्ट र रिजल्ट पनि योभन्दा अझै राम्रो हुने हो कि होइन, योभन्दा अझ बेसी थप्छ कि भन्ने हुन्छ। किनभने यसपालि अनएक्सपेक्ट स्पोर्टमा चाहिँ हामीले मेडलहरू गरेर भनेपछि हामीले गर्न नसक्ने के चाहिँ छ र, हामीले गर्न सक्ने नै छ, प्रमाणित भइसक्यो। त्यो अनुसार चाहिँ स्पोर्ट जे होस् गभर्मेन्टले चाहिँ अलिकति स्ट्रङले नै खेलाडीहरूलाई चाहिँ उ गरिदिएको भए चाहिँ अझै झनै सुनमा सुगन्ध हुन्थ्यो कि।
अबको अपेक्षा के हो? आज अब प्रधानमन्त्रीज्यूले पनि बोलाउनु भएको छ, खेलकुद कसरी अगाडि बढ्यो भने चाहिँ तपाईँहरूलाई चाहिँ अझ बढी राम्रो पर्फर्मेन्स देखाउन सजिलो हुन्छ?
अब हामी अब अझ हजुर, यो क्वेसन धेरै राम्रो हो। यसमा चाहिँ अझै स्पोर्ट काउन्सिलमा चाहिँ नेपाल सरकारले अझै प्लस पोइन्ट चाहिँ फाइनेन्सली नै स्पोर्ट गर्यो भने चाहिँ अझै स्पोर्टमा योभन्दा दुगुना हुन्छ कि भन्ने मलाई लाग्छ। तर अहिलेको अब जुन अब यो क्यास प्राइज हिसाबको चाहिँ हामीलाई जति भए पनि हामीले टोक्ने त होइन, तर हामीले जे भए पनि दियो भने हामीले त्यसलाई थापेर लिने मात्रै हो। तर सोचेभन्दा चाहिँ अलि राम्रो गरिदिनु भयो भने चाहिँ हामीले चाहिँ अझै पनि अर्को कुरा के भन्न सक्छौँ भने नयाँ आउने भाइ बहिनीहरूलाई चाहिँ ल हामीले यति उमेरसम्म पनि यसरी गरिसक्यौँ होइन, तर हामी एकदम खुसी छौँ र तिमीहरूले पनि अझै गर्न सक्छौँ भन्ने चाहिँ एउटा सुझाव दिन सकिन्छ हामीले चाहिँ।
सबभन्दा पहिला त बधाई छ तपाईँलाई।
धन्यवाद।
ओभरअल कस्तो रह्यो यो स्वर्ण जित्दाखेरिको क्षण, कस्तो रह्यो?
ओभरअल खुसी लाग्यो।
खुसी लाग्यो?
हजुर,
पर्फर्मेन्सलाई कसरी डिफाइन गर्नुहुन्छ?
पर्फर्मेन्सलाई राम्रोसँग गरेँ भनौँ। अब जुन खालको पर्फर्मेन्स गरेको थिएँ त्यो हामीलाई जे होस् हामीले बाहिर ट्रेनिङ गर्न पाएँ गेममा। जे होस् चाइना हामीले एक महिना जति ट्रेनिङ गऱ्यो भनौँ, अनि त्यहाँ हामीलाई एकदम धेरै एक्सपिरियन्स पनि भयो। जे होस् चाइनिजहरूसँग ट्रेनिङ गर्न पाउँदा, त्यहाँ हामीले गेम खेल्न पाउँदा जे होस् धेरै एक्सपिरियन्स भएर यहाँ चाहिँ पर्फर्मेन्समा त्यति सजिलो भयो भनौँ न।
जित्छु जस्तो लागेको थियो, गोल्ड नै जित्छु जस्तो लागेको थियो,
जित्छु जस्तो त लागेको थियो, त्यही पनि अलिकता हुन्छ नि त्यो डर पनि भइरहेको छ नि त, जित्छु कि हार्छु कि भनेर रिङमा गएपछि, अनि त्यस्तो अलि डर पनि भयो नर्भस।
अलिकति कन्फ्युजै थियो।
हजुर, अलि
सो अब यो जितिसके पछाडि सबभन्दा पहिला चाहिँ तपाईँले के सोच्नुभयो, के आयो दिमागमा चाहिँ, के आयो?
दिमागमा के आयो भन्दाखेरि त्यतिखेर जुन मैले 12 सापमा फाइनलमा चुकेको थिएँ त्यही स्वर्ण पदक देशलाई दिलाएँ र खुसी भएँ भनौँ न।
जस्तो अब राष्ट्रलाई, एउटा देशलाई प्रतिनिधित्व गरेको एउटा खेलाडीले गोल्ड मेडल जित्दाखेरि चाहिँ कस्तो खुसीको अनुभूति हुँदो रहेछ?
खुसी त धेरै ठुलो हुँदो रहेछ भनौँ, खुसी अब जे होस् धेरै नै खुसी भएँ भनौँ।
जस्तो अब तपाईँले नेपाली खेलकुदको समग्र स्थितिलाई कसरी निहाल्नु भएको छ? तपाईँ अब कि यो खेलिरहँदा होइन, खेलमै आफ्नो एउटा भविष्य बनाउने सोचिरहँदा यो यात्रामा तपाईँ हुनुहुन्छ, कसरी निहालिरहनु भएको छ नेपालको खेलकुदको स्थितिलाई?
नेपालको स्थितिलाई भन्दा अब पहिलाभन्दा जे होस् अहिले चाहिँ अब राम्रो भएको छ भनौँ। जसै मैले योभन्दा नै धेरै पहिला गेमहरू धेरै खेलेँ, जे होस् अहिलेको जति सुविधाहरू जसै ट्रेनिङ लिएर हामीलाई डाइट, खाने बस्ने भत्ताहरू लिएर सबै चिज अहिले चाहिँ राम्रो भएको छ पहिलाभन्दा। त्यसमा चाहिँ अहिले जे होस् राम्रो गरेको छ भनौँ।
जस्तो अब आज हामी यहाँ प्रधानमन्त्री निवास बालुवाटारमा आइपुगेका छौँ। प्रधानमन्त्री ओलीज्यूले पनि अब एउटा खेलाडीहरूलाई चाहिँ भनौँ न यसको यो अवसरमा चाहिँ जुन नेपालले सफलता हात पार्यो यस अवसरमा बधाई दिनुभएको छ र एउटा विशेष किसिमको घोषणा पनि गर्ने तयारीमा हुनुहुन्छ। सो यसले चाहिँ कतिको मोटिभेट गर्ला जस्तो लाग्छ खेलाडीहरूलाई?
अब यसले पनि गर्छ भनौँ। अब जुन पहिला चाहिँ अब पहिलाको गेममा नि थियो जुन पुरस्कार होइन, अब त्योभन्दा अझ प्रधानमन्त्रीज्यूले अब कस्तो किसिमको अब ठुलो सरप्राइज दिनुहुन्छ, त्यसमा चाहिँ अझ खेलाडीहरू अझ खुसी हुन्छ कि जस्तो।
जस्तो अब सरकारले नेपाली खेलकुदलाई के गरिदियो भने अझ बढी खेलाडीहरूलाई चाहिँ राम्रो पर्फर्मेन्स देखाउन, अझ देशको नाम उच्च बनाउन सजिलो हुन्छ, के गर्यो भने?
खेलाडीले त्यही हो, अब सर्वप्रथम त लगानी गर्नुपर्छ खेलाडीमा, लगानी गऱ्यो भने त फल पाइन्छ नि। जस्तै पहिला र अहिलेमा आफै त्यसै छुट्टिएको छ। जस्तै पहिला त्यति ठुलो लगानी नै थिएन, जस्तै आफै गएर डाइरेक्ट खेल्नु पर्थ्यो, गाह्रो हुन्थ्यो, धेरै ट्रेनिङ राम्रो हुँदैन थियो। जे होस् अहिले जे होस् लगानी भएको कारणले गर्दा ट्रेनिङ पनि राम्रो भयो, जे होस् हामीले राम्रो ठाउँमा ट्रेनिङ गर्न पाएँ र त्यसको प्रतिफल अहिले दिएँ भनौँ।
सो अब चाहिँ के गर्नु पर्ला अब आगामी दिनमा चाहिँ अब यो खेलकुदको स्तरलाई चाहिँ अझ बढाउनको लागि खेलाडीहरूको आफ्नो तर्फबाट माग चाहिँ के हो खास गरी सरकारलाई?
खेलाडीहरूको अब त्यही हो, जे होस् अब गेम अब योभन्दा यो त साफ गेम हो, एसियन गेम ओलम्पिकसम्म खेलाउन अझ यही अनुसारको ट्रेनिङ नै चाहियो भनौँ। अब सरकारले लगानी गर्यो भने राम्रोसँग राम्रो ठाउँमा ट्रेनिङ पठायो, राम्रो राम्रो गेमहरूमा पार्टिसिपेट भयो भने अझै खेलाडीहरूमा खुसी हुन्थ्यो होला।
सो तपाईँको अब आफ्नो टार्गेट चाहिँ के छ, लक्ष्य चाहिँ के छ?
अब मेरो टार्गेट अब ओलम्पिकको लागि।
ओलम्पिक छ, ओलम्पिकमा पनि गोल्ड जित्छु भन्ने लागेको छ।
हजुर। हजुर, त्यही। अब
त्यसको लागि कतिको प्रिपेयर हुनुपर्छ, कतिको चाहिँ भनौँ न तयारी भयो भने त्यहाँसम्म चाहिँ एउटा एचिभ गर्न सकिन्छ जस्तो लाग्छ?
त्यसको लागि अझ धेरै गर्नुपर्छ योभन्दा। यो त अब जस्तै अब हाम्रो लागि हुन्छ नि एउटा एक्सपिरियन्स गेम जस्तो हो। अब यसमा जितेको अब अरू अरू गेमहरूमा पनि धेरै गेमहरूमा पार्टिसिपेट हुँदै जाँदाखेरि चाहिँ हामीलाई धेरै प्लस पोइन्ट हुन्छ र ओलम्पिकमा अलिक जित्नलाई सजिलो हुन्छ जस्तो लाग्छ।
यसपटक अब जुन किसिमको नतिजा ल्यायौँ, 51वटा गोल्ड मेडल, खेलाडीहरूको जुन प्रदर्शन, यसलाई कसरी लिनु भएको छ?
यसलाई अब एउटा एकदमै खुसियालीको रूपमा ल्याएका छौँ होइन, सबै आम नेपालीले पनि त्यही ल्याएको छ र जति पनि खेलकुदलाई बुझ्ने व्यक्तिहरू छ उहाँहरूले पनि एउटा उत्साहका रूपमा लिनुभएको छ भने अब हामी त अभियसली खेलकुदमा लाग्ने मान्छेले यसलाई चाहिँ हामीले चाहिँ उत्साह उमङ्ग सबै चिजबाट हामीले चाहिँ एकदमै ल्याएका छौँ। हामी एकदम खुसी छौँ योबाट।
जस्तो अब यसपटक जुन किसिमको नतिजा देखियो, यो नतिजा ल्याउनुमा खेलाडीहरूको जुन किसिमको प्रदर्शन रह्यो, यसलाई होम ग्राउन्डले साथ दिएको हो कि अथवा नेपाली खेलकुदमा लागेका खेलाडीहरूको एउटा किसिमको स्तर उन्नति भएको हो कि स्तर वृद्धि भएको हो कि के हो?
एक त स्तर वृद्धि पनि भएको हो। हामीले यो रिजनमा चाहिँ नि यो आफूले आफूलाई प्रस्तुत गर्न नपाएको 3 वर्ष भयो होइन। अब दक्षिण एसियाली खेल, 12औँ दक्षिण एसियाली खेलकुदपछि हाम्रो स्तर त जहिले पनि साउथ एसियामै रहने गर्छ होइन। अब यो चाहिँ हामीले चाहिँ नि स्तर मापन गर्ने एउटा चाहिँ त्यो प्रक्रिया नपाइरहेको अहिले चाहिँ हामीले पायौँ। यसमा चाहिँ एउटा त लामो समयदेखि हाम्रो खेलाडीहरू चाहिँ नि प्रतियोगिताहरू खेल्दै खेल्दै आयो। जस्तै मैले भने 7औँ राष्ट्रिय खेलकुद, 8औँ राष्ट्रिय खेलकुद, त्यसपछि आएर लगत्तै 18औँ एसियन गेमको तयारी होइन, अनि त्यसपछि फेरि यही अब साफ गेमको बन्द प्रशिक्षणहरू चाहिँ निरन्तर रूपले चाहिँ अगाडि बढ्दै बढ्दै हामी चाहिँ नि अहिले यो अवस्थामा पुग्यौँ हो। र यसबाट चाहिँ नि पक्कै पनि खेलाडीहरूको स्तर पनि वृद्धि भएकै हो होइन। र तपाईँले भन्नुभएको जस्तो होम ग्राउन्डको एडभान्टेज त हामीलाई हुन्छ नै, होम ग्राउन्ड क्राउड होइन सबैको एडभान्टेज हामीले चाहिँ पाएका छौँ। अब यो क्राउड जुन खालको एउटा हामीले एडभान्टेज पाएर चाहिँ जुन खालको एउटा मेडल हामीले प्राप्त गरेका छौँ, यसलाई चाहिँ टिकाउने कसरी भन्ने खालको एउटा च्यालेन्जिङ चाहिँ छ।
जस्तो अब तपाईँ पनि अब गोल्ड मेडलिस्ट हुनुहुन्छ पुरानो होइन, अहिले अब प्रशिक्षकको भूमिकामा पनि हुनुहुन्छ, खेल्ने र देख्ने दुवै भूमिका तपाईँले चाहिँ निर्वाह गरिसक्नु भएको छ। गोल्ड मेडल प्राप्त गरिसके पछाडि जुन खेलाडीको अवस्था हुन्छ, यो खेलाडीहरूको करेन्ट सिचुएसन के हो नेपालमा खास?
अब नेपालमा साफ गेम खेलेर एकदमै कम मात्रामा चाहिँ खेलाडीहरू चाहिँ यहाँ इस्टाब्लिस भएका छन् होइन। अब विगत 20 वर्ष अगाडि हामीले 8औँ साफ गेमहरू खेल्यौँ, गोल्ड मेडल जित्यौँ। त्यसबाट गोल्ड मेडल जित्ने खेलाडीहरू अधिकांश विदेशमा छन् होइन। अब सीमित मात्रामा मात्र नेपालमा रहेका छन्। त्यो भएको कारण के भन्दाखेरि अब उसले आफ्नो भविष्य नदेखेरै गएको हो होइन। जहाँ आफ्नो भविष्य सुनिश्चित हुन्छ त्यहाँ आफूले भविष्य बनाउनलाई चाहिँ त्यो चाहिँ बाध्य भएर या चाहिँ नि उसले एउटा केही चिजहरू खोजेर त्यहाँ गएको हो पक्कै पनि। अब यो अवस्था अहिले फेरि ठ्याक्कै नेपालमा यो सिनारियो आएको छ। अहिलेका साफ गेमका गोल्ड मेडल्स त्यो बेलामा 31 जना थियो, अहिले 51 जना होइन। त्यसमाथि पनि टिम गेममा छन् गोल्ड मेडल्सहरू सयौँको सङ्ख्यामा हाराहारीमा पुग्न सक्छन्। अब यी खेलाडीहरूलाई चाहिँ व्यवस्थित गर्न चाहिँ सरकारले एउटा उचित कदम चाहिँ उठाउनुपर्छ होइन। आज सरकारले जुन खालको एउटा चाहिँ नि एउटा देशको सरकारको एउटा प्रमुख व्यक्तिले चाहिँ नि खेलाडीहरूको लागि चाहिँ नि केही प्याकेजहरू घोषणा गर्दै हुनुहुन्छ भन्ने खालको कुराहरू सुन्दाखेरि हामी हर्षित त छौँ नै, तर यसलाई यतिमा मात्र सीमित नराखिकन खेलाडीहरूको व्यवस्थापन कसरी गर्ने होइन, चाहिँ उसले चाहिँ एउटा खेलेरै खान सक्ने होइन, एउटा खेलेरै देशमा बस्न सक्ने आधारहरू चाहिँ नि एउटा चाहिँ नि जुन खालको एउटा संविधान नेपालमा बनाएको छ त्यही अनुसारले चाहिँ खेलकुदका खेलाडीहरूले चाहिँ यस्तो खालको चाहिँ नि क्राइटेरिया सम्म आएर चाहिँ मेडल जित्यो भने यस्तो यस्तो चिजहरू छ है भन्ने खालको चाहिँ नि लिपिबद्ध तरिकाले चाहिँ नि एउटा सरकारले त्यो एउटा अवलम्बन गरिदियो भने खेलाडीहरूले चाहिँ नि अहिले जुन खालको साफ गेममा मेडल हाने खेलाडीहरूले चाहिँ नि यो जिते बापत मैले यो छ है र भावी पुस्ताहरूलाई समेत होइन हामीले चाहिँ नि त्यो इन्करेज गर्नलाई पनि हामीले यस्तो खालको तिमीहरूलाई व्यवस्था छ है भन्ने खालको चाहिँ नि एउटा चाहिँ नि बनिदियोस् भन्ने खालको चाहिँ हाम्रो चाहिँ चाहना हो।
जस्तो अब जति पनि गोल्ड मेडल प्राप्त गरेका खेलाडीहरू छन्, यी खेलाडीहरू भोलिको दिनमा चाहिँ विदेशमा चाहिँ जान नपरोस्, विदेश पलायन हुन नपरोस् भन्नका लागि अब खेलाडी प्रशिक्षकहरूको तर्फबाट स्ट्रङली अपेक्षा चाहिँ के हो र माग चाहिँ के हो सरकारलाई?
अब म त एउटा खेलाडी सङ्घमा पनि रहेको व्यक्ति होइन, मैले त अब खेलाडीको धेरै पिरमर्काहरू गुनासाहरू त्यो आएकोहरू चाहिँ धेरै देखाएको छौँ। तर हामीले चाहिँ 1 2 3 गरेर हामीलाई चाहिँ यो भइदियो भने खेलाडीहरू अलिकति विदेश जान कम हुन्थ्यो कि। अब हुनु त मान्छेको नेचरको कुरा होइन, उसलाई जति नै दिए पनि केही पनि पुग्नेवाला त छैन होइन। अब हामीले चाहिँ के भनेका छौँ भने विदेश पलायन खेलाडी नहोस्, विदेश पलायनबाट हुनबाट रोक्नलाई चाहिँ उसलाई चाहिँ त्यही खालको व्यवस्था गरिदिउँ न भन्ने खालको कुरा हो क्या। जस्तै उसले आफ्नो समयमा उसले जुन जति पनि योगदान दिन सक्छ नेपाललाई दियोस्, त्यसपछि उसले योगदान दिन नसकिसकेपछि उसको जुन खालको एउटा शरीरले जहिले पनि अब दिन सक्दैन, खेल्न सक्दैन, त्यसपछि उसलाई के आवश्यकता छ हैन, त्यो अनुसारको जस्तै उसले केही व्यवसाय गर्न खोज्छ भने चाहिँ उसलाई चाहिँ नि ब्याङ्कबाट एकदम न्यूनतम ब्याज दरमा उसलाई लोन दिउँ हैन। यदि अब त्यो पनि त्यो गर्न चाहन्छ त्यो दिउँ हैन, अर्को विदेशै जान चाहन्छ हैन, आफ्नो खेल जीवन पश्चात विदेश जान चाहन्छ भने कहाँ जाने, कुन ठाउँमा जाने हैन, त्यही अनुसारको उसको चाहिँ त्यो माग अनुसारको एउटा खेलाडीको क्राइटेरिया बनाएर क्या मेडलको ओरिएन्टेड हैन, जुन खालको एउटा अब हामी सबै खेलाडीलाई भने होइन, जो चाहिँ देशको लागि योगदान दिइसकेका खेलाडीहरू तिनीहरूलाई चाहिँ नि एउटा क्राइटेरिया बनाएर चाहिँ नि ऊ कहीँ विदेश जान चाह्यो भने उसलाई पनि त्यहीँ पठाइदिउँ हैन। र अर्को कुरा हामीले अब उसलाई चाहिँ जीवनयापन गर्नलाई चाहिँ एउटा रोजगारी हैन, रोजगारीको सृजना अवसर हामीले चाहिँ किन नगर्ने। अब खेलकुदमा नसके हामीले यो प्राइभेट सेक्टरहरू धेरै छन् हैन, अब सरकारले भनिसकेपछि धेरै कुराहरूमा इन्भल्भ गराउँछन्। यो विगतका दिनहरूमा त्यस्तो खालको ट्रेन्ड थियो, ती ट्रेन्डलाई चाहिँ फेरि ल्याउनु पऱ्यो भन्ने खालको चाहिँ हामीलाई त्यो लागेको छ। त्यो भयो भने पक्कै पनि खेलाडीहरू यहीँ रहन्छ र आफूले सिकेका कुराहरू चाहिँ नयाँ पिँढीलाई सिकाउँछन् र यसबाट चाहिँ नि एज अ स्पोर्ट्समा चाहिँ बेनिफिट हुन्छ जस्तो मलाई लाग्छ।
कसरी लिनुभयो यो तपाईँले दुई दुईवटा गोल्ड मेडल पनि जित्नुभयो, ओभरअल सागको एक्सपिरियन्स कस्तो रह्यो?
एज अ जुन मेरो मेहनत र मेरो जुन इख थियो एउटा जुन साफ गेममा चाहिँ गोल्ड मेडल जित्छु भनेर जुन मैले नेपालको लागि पहिले स्वर्ण साथसाथै जुन एउटा दोहोरो स्वर्ण चाहिँ जुन नेपाललाई चाहिँ भित्राउन पाउँदा चाहिँ एकदमै खुसी त्यो टाइममा जस्तो कहिले पनि भएन होला सायद होइन। त्यो भएको कारणले चाहिँ अब जुन मेरो एउटा मेहनत र जुन परिश्रमको कारणले चाहिँ मैले स्वर्ण पदक चाहिँ नेपालको लागि चाहिँ भित्राउन पाएँ।
ओभरअल पर्फर्मेन्सलाई कसरी डिफाइन गर्नुहुन्छ तपाईँले? जुन किसिमको यो गोल्डको यात्रा तय गरिरहँदा तपाईँको पर्फर्मेन्स चाहिँ कस्तो रह्यो?
पर्फर्मेन्स त हाम्रो रिङमा सबै एक से एक नै हुन्छ, किनभने कोही पनि प्रतिद्वन्द्वीलाई हामीले कमजोर चाहिँ ठान्नुहुन्न, आफ्नो ढङ्गले सबै स्वर्ण पदकको लागि नै आएको हुन्छ र स्पेसली हाम्रो पर्फर्मेन्स चाहिँ अरूभन्दा अलिकति 19-20 हुने हुन्छ, किनभने उसको पनि पर्फर्मेन्स हाई हुन्छ, हाम्रो यसमा चाहिँ यसपालि चाहिँ हाम्रो नेपालको चाहिँ पर्फर्मेन्स चाहिँ हाम्रो चाहिँ हाई भएको कारणले चाहिँ हामीले चाहिँ अलिकति स्वर्ण पदक चाहिँ ल्याउन सफल भयौँ।
जस्तो अब खेलाडीहरूले जुन किसिमको, तपाईँहरू जस्तो खेलाडीले जुन किसिमको यो राष्ट्रलाई एउटा पदक दिलाउनु भएको छ, अहिलेसम्मकै सागको इतिहासमा सर्वाधिक 51वटा पदक होइन, हामी सबैजना यसमा चाहिँ एउटा उत्साहको रूपमा चाहिँ खुसी मनाइरहेका छौँ, सबैजना खेलाडी पनि मनाइरहेका छन्, सँगसँगै अन्य सम्पूर्ण देशवासी मनाइरहेका छन्। यसले खास गरी अब सरकार वा निकायलाई कतिको जिम्मेवार बनायो जस्तो लाग्यो खेलकुदमा?
यसमा चाहिँ अभियसली उहाँहरूको चाहिँ जिम्मेवारी हुन्छ, किनभने सधैँभरि हामी चाहिँ खेलुन्जेलसम्म चाहिँ वाह वाह र आफ्टर गेम चाहिँ हामी बाई बाई हुने जुन चलनहरू जो चलिरहेको छ त्यो चाहिँ अन्त्य हुनुपर्छ अहिलेको टाइममा। किनभने नेपालको लागि मात्र नभए जुन राष्ट्रको लागि चाहिँ पदक दिलाएर चाहिँ हामी जुन झन्डा चाहिँ फरफराउँछौँ, राष्ट्रको लागि शिर उच्च राख्छौँ, अन्तर्राष्ट्रिय जगतमा गएर चाहिँ हाम्रो नेपालको झन्डा हामी नाम राखेर आउँछौँ। त्यो टाइममा जब खेलुन्जेलसम्म चाहिँ केही दिन चाहिँ हामी चाहिँ एकदम स्याबासी पाउने जुन गहना जस्तै चाहिँ चम्किलोको ताराको रूपमा लिन्छ भने आफ्टर गेम चाहिँ हामीलाई चाहिँ जुन त्यो अवस्था चाहिँ छैन। त्यो भएको कारणले चाहिँ सरकार निकायले चाहिँ के सोध्नु भने उचित भविष्यको लागि चाहिँ हाम्रो जीविका पार्जन गर्न जुन एउटा भविष्य चाहिँ वातावरण चाहिँ नेपाल सरकार लगायतले चाहिँ उच्च निकायहरूले चाहिँ सोचिदिनुपर्ने चाहिँ सोचिदिनुपर्छ जस्तो लाग्छ।
जस्तो यहाँले भने जस्तै खेलाडीहरूको भविष्यको सुनिश्चितता हुने आधार अझै पनि नेपालमा तय भइसकेका छैन, एउटा किसिमको आधार बनिसकेका छैन होइन। यो अवस्थामा पनि खेलाडीहरूले चाहिँ आफ्नो मेहनतले चाहिँ राष्ट्रलाई यति एउटा गौरवान्वित तुल्याइरहेका छन्। अब खेलाडीको तर्फबाट आगामी दिनमा सरकारले चाहिँ कसरी चाहिँ खेलाडीहरूको मागलाई सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ र तपाईँहरूको माग चाहिँ के हो?
अब उचित रूपमा चाहिँ हाम्रो चाहिँ भौतिक निर्माणहरू त लगभग लगभग अहिले चाहिँ निर्माण हुँदै आएको अवस्था छ। त्यो भौतिक निर्माण चाहिँ थप अब केही निर्माण भइरहेको छ भने त्योभन्दा पनि बढी चाहिँ स्पेसली भौतिक निर्माण नै एउटा आवश्यकता पर्छ पहिलो सुरु। र खेलाडीलाई चाहिँ कसरी अगाडि चाहिँ ट्रेनिङको वातावरणहरू सिर्जना गर्ने, गेम आयो तब मात्र चाहिँ क्लोज क्याम्पहरू चाहिँ जुन खडा गर्ने जुन प्रचलन छ भने त्यसलाई चाहिँ होइन कि केही वर्ष अगाडिदेखि नै चाहिँ त्यसलाई खेलाडीलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ जुन टार्गेट राखेर 2 वर्ष अगाडि अब पाकिस्तानमा पछाडि 2 वर्षपछि हाम्रो साफ गेम हुन्छ भने 2 वर्ष अगाडिदेखि नै खेलाडीलाई चाहिँ कसरी अब अगाडि बढाउन सकिन्छ विभिन्न माध्यमबाट भनौँ न फेसिलिटीहरू इक्विपमेन्ट्सहरू हामी जब गेम आएको हुन्छ तब मात्र हामीले युटिलाइज गरेर हुन्छ। त्यो कारण चाहिँ अब विभिन्न यिनीहरूलाई चाहिँ सोच विचार गरेर डाइटको व्यवस्थादेखि लिएर इक्विपमेन्ट्सहरू भौतिक पूर्वाधारदेखि लिएर उचित खेलाडीहरूलाई चाहिँ हौसला स्वरूप चाहिँ प्रोत्साहनहरू स्वरूप चाहिँ कुनै पनि व्यवस्थाहरू गरेर चाहिँ अगाडि चाहिँ बढाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब चाहिँ यो हाम्रो जुन अब फेरि पनि अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरू हुन्छन् होइन, यी प्रतियोगिताका लागि चाहिँ खेलाडीहरूलाई चाहिँ अझ त्यहाँ पनि एउटा उत्कृष्ट किसिमको नतिजा ल्याउनको निमित्त चाहिँ कस्तो स्ट्राटेजी अपनाएर गयो भने चाहिँ सजिलो?
अहिले जस्तै अहिले जुन हाम्रो 13 साउथ एसियन गेम्स सक्यो, यो पश्चात चाहिँ अब हामी घर घरमा चाहिँ हामीले फर्केको अवस्था छ। यो मात्र नभइकन अब जुन यो खेलाडीलाई पूर्ण रूपमा चाहिँ केही क्लोज कामहरू राखिदिने हो कि फेरि इन्टरनेसनल म्याचहरू चाहिँ थुप्रै भइरहेको हुन्छ, त्यसको लागि चाहिँ अहिले तत्कालै घरहरू नपठाइकन चाहिँ एउटा क्लोज क्याम्प नै गर्न नसक्ने, बिहान बेलुकाको जुन ट्रेनिङमा चाहिँ सरकारले नै केही एउटा व्यवस्था गरेर चाहिँ राखिदिएको खण्डमा चाहिँ थप पर्फर्मेन्स चाहिँ अलिक भनौँ इन्टरनेसनल म्याचमा कुनै पनि खेलहरू अब तत्कालै भएको खण्डमा चाहिँ हाई हुनसक्छ, नत्र भने कुनै पनि टाइममा चाहिँ हामीले तत्कालै अब घर बस्ने ट्रेनिङहरू चाहिँ वातावरण चाहिँ सिर्जना चाहिँ राम्रो फेसिलिटी नहुने, गेम मात्र खेल्ने हो भने चाहिँ त्यो पर्फर्मेन्सहरू चाहिँ लो हुन सक्ने कारणले चाहिँ केही चाहिँ अहिले ट्रेनिङको लागि चाहिँ वातावरण चाहिँ फेरि सिर्जना गरेर चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ।
जस्तो अब घरेलु मैदानमै तपाईँले पनि दुई दुईवटा गोल्ड जित्नुभयो होइन, अबको टार्गेट चाहिँ के हो तपाईँको?
अबको टार्गेट भनेको हामीले अब एसियन गेमहरू आउँछ होइन, विभिन्न अब साउथ एसियन गेम अझै पनि 2 वर्ष पछाडि हुन्छ र विभिन्न अफिसियल गेमहरू चाहिँ हाम्रो यो बिचमा पनि हुने गरेको कारणले चाहिँ त्यो प्रतियोगितालाई चाहिँ म तयारी अवस्थामा रहनेछु र देशको लागि फेरि चाहिँ पनि म पदकहरू चाहिँ फिटाउने तरिकाले चाहिँ म ट्रेनिङको लागि अगाडि बढाउँदै गर्नेछु।
दर्शकबिन, हामी खेलाडीहरूसँग कुराकानी गर्ने क्रमलाई निरन्तरता दिइरहेका छौँ। यति बेला मसँग हुनुहुन्छ पुनम श्रेष्ठ, जसले जुडोमा -78 केजीमा चाहिँ बङ्गलादेशलाई फाइनलमा पराजित गर्दै नेपाललाई स्वर्ण पदक दिलाउन सफल हुनुभएको थियो। सबभन्दा पहिला बधाई छ यहाँलाई।
Thank you.
कस्तो रह्यो समग्रमा यो तपाईँको सागको एक्सपिरियन्स कस्तो रह्यो?
त्यो त हुँदैन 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 भन्दा भन्दै लास्टमा भयो अनि राम्रै भयो।
जस्तो अब यो राष्ट्रलाई तपाईँले गोल्ड मेडल दिलाउनु भएको छ, तपाईँले गोल्ड मेडल जित्नु भएको छ, कस्तो लागिरहेछ?
धेरै खुसी लाग्यो। अब यति राम्रै थियो ऊहरू ट्रेनिङहरू पनि, अनि गोल्ड मेडलै जित्छु भनेर पहिल्यैदेखि 12 साग खेलेको थिएँ, त्यतिखेर चाहिँ थर्ड मेडल भएको थिएँ। अनि त्यतिखेर त्यसको भोलिपल्टदेखि नै चाहिँ म चाहिँ अब चाहिँ अर्को सागमा चाहिँ मैले गोल्ड ल्याउँछु ल्याउँछु भनेर यति लामो डिस्टेन्समा त्यति ट्रेनिङ गरेर एकदमै गोल्डै ल्याउँछु भनेर मलाई 100% थाहा थियो, किनकि मेरो मेहनत मेरो एकदमै त्यो एक त्यही गेममा मात्रै मेरो फोकस भएर अनि मैले अहिले आज सब जुडोमा चाहिँ गोल्ड मेडल ल्याएको छु।
जस्तो अब तपाईँको मेहनतले एउटा साकार रूप पायो होइन, तपाईँले गोल्ड मेडल जितेरै छाड्नुभयो, मेहनत गऱ्यो भने सफल हुँदो रहेछ।
मेहनत गऱ्यो भने त हर चिज सफल हुन्छ। त्यस अब त्यो व्यवस्थाहरू पनि त्यसै अनुसारको हुनु पऱ्यो, ट्रेनिङ क्याम्पहरू तपाईँको अब अहिले सक्यो गेम, अहिले ट्रेनिङ अब यो साफ गेम सक्यो, अब खेलाडी तितिर बितिर कहाँ हो के हो केही थाहा हुँदैन। त्यही भएर अब यो अब राष्ट्रको लागि यसरी मेडल दिलाइरहने खेलाडीलाई चाहिँ निरन्तर ट्रेनिङ क्याम्पहरू, इन्टरनेसनल ट्रेनिङहरू, अनि तपाईँको यो हाम्रो के भन्छ नेपालमै एउटा केही एकाडेमीहरू खोलेर वैदेशिक ट्रेनिङहरू अनि इन्टरनेसनल लेभलमा भाग लगाइरहनु पऱ्यो कि त्यो राष्ट्रको लागि केही गर्ने खेलाडीहरूलाई चाहिँ।
जस्तो आज अब प्रधानमन्त्री हाम्रो प्राइम मिनिस्टर केपी शर्मा ओलीज्यूले पनि विशेष रूपमा यहाँहरूलाई आमन्त्रण गर्नुभएको छ होइन, केही न केही घोषणा गर्नुहुन्छ केही बेरमा। सो एउटा एक्सपेक्टेसन, खेलाडीहरूको अपेक्षा चाहिँ के छ? अब यस्तो भयो भने चाहिँ अब यो साग गेम यति ठुलो गेममा हामीले यो अचिभ गऱ्यौँ होइन, अब यस पछाडि चाहिँ अब हामीलाई यो यो व्यवस्था हुनुपर्छ है भन्ने केही छ त्यस्तो?
म चाहिँ के भन्न चाहन्छु भने अब यो यसपछिको चाहिँ अब यो स्वर्ण पदक लिएर आएपछि पनि राज्य छाडेर चाहिँ स्वदेश विदेशिनु चाहिँ नपरोस्, किनकि स्वर्ण ल्याएपछि चाहिँ केही न केही एउटा एकदम खुसीको केही एउटा चाहिँ पुरस्कारको व्यवस्था भयो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ? स्पेसली अब तपाईँहरूको ट्रेनिङको कुराहरू छ, जस्तो यहाँले उठाउनु भयो कतिपय खेलाडीहरू विदेश पनि गएका छन्, पलायन भएका छन् भविष्य नदेखेरै होइन, अब त्यो किसिमको स्थिति नआओस् भन्नका लागि चाहिँ स्ट्रङली के भन्न चाहनुहुन्छ?
ट्रेनिङ चाहिँ अब हाम्रो म चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब जस्तै एउटा भारी रकम भएर भने हो मैले चाहिँ यति पाएको छु है, अब म यहीँ बसेर केही गर्छु, यो पैसा नै कतै फ्यामिलीतिर पनि युटिलाइज हुनसक्छ नि त। त्यही भएर के भन्छु चाहिँ भने एकदम अलि राम्रै घोषणा होस् भन्न चाहन्छु अहिले।
एथलेटिक्सतर्फ तपाईँले गोल्ड जित्नुभयो, कस्तो रह्यो समग्रमा सागको अनुभव कस्तो रह्यो?
एकदमै राम्रो भयो। विगत केही वर्षदेखि बिचमा अलिकति एथलेटिक्सको रिजल्ट खस्केको हो, तर अब सरकारले जुन हिसाबमा खेलप्रति लगानी गर्यो र त्यही अनुसारको नै खेलाडीहरूले रिजल्ट पनि दिएको छ।
जस्तो कस्तो लागिरहेछ तपाईँलाई आफ्नो व्यक्तिगत जुन पर्फर्मेन्स छ, तपाईँले गोल्ड जित्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्यो? यो राष्ट्रको लागि पनि एउटा गौरवको विषय बनाएको छ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
किनभने मैले एथलेटिक्समा विगत 14 वर्ष पहिला एउटा घटनाले गर्दाखेरि म खेलकुदमा आएको हो। दसौँ साफमा जुन हाम्रो 5000 मिटरमा स्वर्ण खोसियो, त्यो स्वर्ण खोसियो भन्ने समाचारले नै मलाई प्रेरित गरेको खेलप्रति र मैले त्यसलेदेखि देखेको सपना हो। तयारी पनि मैले विगत 14 वर्षदेखि नै गरिरहेको हो। अनि अब त्यो कुरा एउटा मनमा मैले बाचा गरेको थिएँ, म यो राष्ट्रबाट खोसिएको मेडल फिर्ता ल्याउँछु भनेर एउटा मेरो व्यक्तिगत हिसाबमा जुन म लागि परेको थिएँ र त्यो मेडल मैले ल्याउँदाखेरि एकदमै खुसी लागेको छ मलाई।
सागको एक्सपिरियन्स त हाम्रो घरमा भएको गेम आफ्टर 20 इयर्स भनौँ, बच्चैदेखिको सपना थियो होइन। एकदमै खुसी लागिरहेछ, साग गेम खेल्न पायौँ, खेलेर एउटा पदक लाउन पायौँ, एकदमै खुसी लागिरहेछ।
जस्तो ओभरअलमा बास्केटबलको पर्फर्मेन्स चाहिँ कस्तो रह्यो यो नेपाली?
बास्केटबलको पर्फर्मेन्स ओभरअल भन्दाखेरि राम्रै हुन पायो। फर्स्ट अफ अल चाहिँ हामी होम कोर्टमा खेल्दै थियौँ। होममा एडभान्टेज पनि हुन्छ, प्रेसर पनि हुन्छ। हामीले होम एडभान्टेज चाहिँ लिन पाएनौँ किनकि हाम्रो होम कोर्टमा खेल्नै पाएनौँ। हामीसँग एउटा मात्रै कभर्ड हल छ। फर्स्टमा भलिबल गेम भइराखेको थियो त्यहाँ, त्यसैपछि एक दिनमा ऱ्यापअप हानेर हामीले भोलिपल्ट नै बास्केटबल खेल्नु पऱ्यो। हामीले होम कोर्टमा एक दिन पनि खेल्न पाएनौँ। अनि त्यही कारणले गर्दा हाम्रो फर्स्ट गेम बङ्गलादेशसँग थियो। हामी होम प्रेसरले गर्दाखेरि हार्यौँ भनौँ, 6 पोइन्टले हार्यौँ। तर थर्ड प्लेसमा गएर हामी बङ्गलादेशसँग नै खेल्यौँ फेरि। त्यो गेममा चाहिँ हामीलाई होम कोर्ट फिल भइसकेको थियो। हामीले 25 पोइन्ट्सको लिड लिएर जित्यौँ। थर्ड प्लेसको लागि हामीले त्यो मेडल चाहिँ त्यस्तै।
सो तयारी कतिको गर्नुभएको थियो, कतिको पर्याप्त थियो जुन किसिमको तयारी व्यवस्था गरे?
तयारी त हाम्रो एकदमै राम्रो थियो। हाम्रो विदेशी कोच बिल म्याकमेनन आउनु भएको थियो अमेरिकाबाट। हाम्रो बास्केटबल सङ्घले उहाँलाई ल्याइदिएकोमा म एकदमै थ्याङ्कफुल छु। अनि उहाँले गर्दाखेरि नै अहिले बास्केटबलको भनौँ न हामीले हेर्ने दृष्टि नै चेन्ज भएको छ सबै प्लेयर्समा। बास्केटबल भनेको ए ल यसरी पनि खेलिँदो रहेछ भनेर उहाँले ल्याइदिनु भयो, त्यसको लागि सङ्घको लागि thank you. अनि बास्केटबल अहिले अब राम्रै हुँदैछ भनौँ। यो अहिले नेक्स्ट लेभल आयो, हाम्रो फर्स्ट थर्ड मेडल हो यो होइन, अचिभमेन्ट हो बास्केटबलको लागि। त्यही गरी केटीहरूले पनि सिल्भर मेडल लिएर आयो। एज अ होल बास्केटबलले राम्रै राम्रै भयो बास्केटबल यो साउथ एसियन गेममा भनौँ न।
धेरै पछि हाम्रो होममा भएछ होइन यो प्रोग्राम, अब 13 साउथ एसियन गेम होइन, पक्कै पनि हामीलाई चाहिँ एकदम खुसीको कुरा हो।
जस्तो अब तपाईँहरू आज प्रधानमन्त्रीज्यूले एउटा विशेष किसिमको निमन्त्रणा गरिसके पछाडि यहाँ आउनु भएको छ। अब नेपाली खेलाडीहरूको अवस्था, वर्तमान अवस्था, नेपाली खेलाडीहरूको बाध्यताको विषयमा हामी सबै जानकारी छौँ, जानकारी छ। नेपाली खेलकुदको स्तरको बारेमा पनि हामी जानकारी छौँ। अब हाम्रो अपेक्षा, हाम्रो माग चाहिँ के हो खास गरी सरकारसँग?
अब माग भन्दा नि अब हामीले खेलाडीको तर्फबाट जे गर्नुपर्ने हामी सबैले गऱ्यौँ होइन, सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो पदक जितेका छौँ होइन। अब त्यही अनुसारले सरकारले के हेर्दा कि भन्ने आशा हामी प्लेयरको थ्रुबाट चाहिँ अब हामीले पनि त्यही अब सरकारबाट आश गर्ने त हो होइन। अब त्यही अनुसार हामीले सबैले मिहिनेत गरेका छौँ, सबैले पदक ल्याएका छौँ होइन। पदक ल्याउने मात्र होइन, नल्याउने पनि सबै अब छ स्पोर्ट्सहरू होइन, सबैलाई सरकारले राम्रोसँग हेरिदियो भने चाहिँ राम्रो हुन्छ।
सागको एक्सपिरियन्स कस्तो रह्यो?
साफको एक्सपिरियन्स पहिला पनि खेलेको र अहिले पछिल्लो समय पनि खेल्दाखेरि एक्सपिरियन्सको कमी होइन, मेरो पर्फर्मेन्समा चाहिँ मेरो आफ्नो कमीले गर्दाखेरि बेस्ट रिजल्ट चाहिँ दिएको, तर बेस्टभन्दा पनि बेस्ट दिउँ भनेको नसकेको मात्रै हो होइन, कोसिस चाहिँ गरेको हो।
तयारी पर्याप्त थियो?
तयारी पर्याप्तै थियो, किन भन्दाखेरि मैले बडी वेट लुज गरेर खेलेको कारणले गर्दाखेरि मेरो वेट क्याटेगोरीमा मैले नेसनल रेकर्ड चाहिँ गरेकै हो, तर त्योभन्दा पनि अझै बेटर गरौँ भन्न कोसिस गरेको सकिएन।
जस्तो अब यहाँले पनि यसअघि पनि अब रेकर्ड गराउनु भएको छ। आज हामी विशेष गरेर अब खेलाडीहरूको एउटा भनौँ न, अब प्रधानमन्त्रीज्यूले पनि बोलाउनु भएको छ, एउटा विशेष किसिमको प्याकेजको घोषणा गर्ने अपेक्षामा खेलाडीहरू छन् होइन, अब उत्साहमा छन्।
एकदमै उत्साहमा छन्।
अब यति बेला चाहिँ जुन खेलाडीहरूले भोगिरहेको पीडा छ, नेपाली खेलकुदमा जुन किसिमको एउटा बाध्यात्मक परिस्थिति छ खेलाडीहरूको, त्यो विषयमा हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। समस्या चाहिँ कहाँनिर हो खास गरी खेलकुदमा खेलाडीहरूका लागि?
खेलाडीमा भन्दा पनि खेलकुदमा भन्दा पनि यो जुन तयारीको कुरा छ, तयारी हुँदाखेरि प्रशिक्षणमा पनि त्यस्तो बाधा अर्चन केही पनि भएन र अझै योभन्दा लामो समय अझै प्रशिक्षण भएको भएदेखि, बन्द प्रशिक्षण भएको भएदेखि त्योभन्दा अगाडि जुन कन्टिन्यू ट्रेनिङ गर्ने वातावरण थियो, नेसनल टिम एउटा बनाएर गराइराखेको थियो, त्यसलाई पनि अझै 5-6 महिना नभएर एउटा ए र बी ग्रुप राखेर कुनै पनि खेलको 12 महिना प्रशिक्षण दिने वातावरण खेलकुद परिषद र नेपाल सरकारले गर्यो भने आज हामी 51मा खुसी छौँ, भोलि 102 नहोला भन्न सकिन्न, त्यो अवश्य पनि हुन्छ। तर के हो भन्दाखेरि प्रशिक्षण भनेको एकदमै कन्टिन्यू हुनुपर्छ। गेम आउनु लाएर प्रशिक्षण गराउनु र गेमभन्दा अगाडिदेखि नै पूर्व तयारीमा रहिराख्नुमा फरक छ। स्पोर्ट्स एउटा यस्तो क्षेत्र हो जसले कन्टिन्यू ट्रेनिङ गरिरहन सक्छ र गरिरहेको हुन्छ, त्यसको रिजल्ट अवश्य पनि आउँछ।
मैले एज ए कोच र एज ए प्लेयरको रूपमा 25 वर्षको अन्तर्राष्ट्रिय सहभागिता भयो। विभिन्न खेलहरूमा जहाँ जहाँ भलिबलको अन्तर्राष्ट्रिय प्रतियोगिता त्यहाँ म खेलाडी र प्रशिक्षकको रूपमा सहभागी छु। तर 13औँ दक्षिण एसियाली खेलकुद प्रतियोगिता उद्घाटनदेखि समापनसम्म र जुन मेडलको हिसाबले, अर्गनाइजको हिसाबले, भ्युवर्सको हिसाबले र जुन गार्जियनहरूको एउटा उत्साह छ खेलाडीप्रति हेर्ने दृष्टिकोण छ पब्लिकहरू, त्यो सबै दृष्टिकोणबाट अहिलेसम्म उत्कृष्ट हो जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि अहिले ठ्याक्कै भन्ने हो भने ठुल्ठुला प्रतियोगिताहरू हुँदाखेरि धेरै वाद विवाद, धेरै विवाद नतिजा नआउँदाखेरि जुन प्रकारको एउटा चाहिँ एन्टी सेन्टिमेन्टल इन्भाइरोमेन्ट थियो त्यो अहिले सकारात्मक भएको छ। नेपाल अधिराज्यभरि एउटा खेलकुदको हुइम जागेको छ।
खेलाडीहरूलाई खेलाउनुपर्छ, हाम्रो बच्चाहरूलाई पनि खेलकुदमा लगाउनुपर्छ, खेलकुद मार्फत राष्ट्रलाई अन्तर्राष्ट्रिय स्तरमा परिचयन गराउनुपर्छ भन्ने जुन एउटा पब्लिकमा र गार्जियनहरूमा एउटा उत्सुकता जागेको छ, त्यो उत्सुकतालाई राष्ट्रिय खेलकुद परिषदको नेतृत्व र नेपाल सरकारले यदि अहिले क्यास गर्यो भने नेपालको स्पोर्ट्स 5-6 वर्षमा तपाईँको वर्ल्ड लेभलमा पुग्छ जस्तो मलाई लाग्छ। एसियाली खेलकुद मापदण्डमा चाहिँ नेपालले पनि आफ्नो स्थान बनाउँछ जस्तो लाग्छ, किनभने नेपालको जुन जेनेटिक फ्याक्टर छ, नेपालको जिन छ, जुन फाइटिङ स्पिरिट छ, जुन मङ्गोलियन फेस छ, यो चाहिँ वर्ल्डको एउटा साइन्सले एउटा प्रुभ गरिसकेको कुरा हो, होइन। त्यसले गर्दाखेरि खेलकुदलाई साँच्चीकै अहिले मोटिभेसन हिसाबले अगाडि गर्ने हो र अहिलेको स्थितिलाई क्यास गर्ने हो भने नेपालको खेलकुदको भविष्य एकदम राम्रो छ।
दर्शकवृन्द, आजको दिनमा हामीले प्रधानमन्त्री निवास बालुवाटारबाट तयार पारेको इस्यु अफ the डेको समय सकिएको छ। केही प्रशिक्षकहरूसँग कुराकानी गऱ्यौँ भने केही पदक विजेता खेलाडीहरूसँग कुराकानी गऱ्यौँ र उहाँहरूको खास गरी अबको माग, अबको खेलकुद कसरी अगाडि बढ्नुपर्छ, सरकारसँग उहाँहरूको अपेक्षा के छ भन्ने विषयमा केन्द्रित रहेर आजको कुराकानी हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ र यो कुराकानी सँगसँगै आजलाई कार्यक्रमको समय पनि सकिएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।